सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। त्रिवीको सभाबाट प्रधानमन्त्री केपी शर्मा ओली निस्कँदा कर्मचारीको नाराबाजी, त्रिवीमा हस्तक्षेप नगरेको प्रधानमन्त्री ओलीको जिकिर। काङ्ग्रेस र एमालेको राजनीतिक सहयात्रा कुनै काँचो धागोमा अड्किएको छैन, उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जिकिर। एमाले महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचन हुने कुनै सम्भावना नरहेको दावी। बिहिबार बस्ने भनिएको माओवादी स्थायी समितिको बैठक स्थगित। संविधानलाई आफू अनुकूल व्याख्या गर्दा प्रदेश सरकारले अधिकार नपाएको बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेको टिप्पणी। कतिपयले माओवादी नाम फेर्यो भने गर्ल्याम गुरुलुम भोट आउँछ जस्तो गर्दैछन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। दिन प्रतिदिन हाम्रो अर्थतन्त्र परनिर्भर हुँदै गइरहेको प्रचण्डको जिकिर। प्रदेश लोकसेवा आयोग खारेज गर्न सुझाव, अहिलेसम्म लिएका परीक्षा तथा परिणाम गैर कानुनी र त्रुटिपूर्ण भएको लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीको भनाई। स्वास्थ्य क्षेत्रको लगानी व्यवस्थित गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। स्काउटको 5 करोड भाडा नतिर्न ऊर्जा मन्त्रीको अर्को षड्यन्त्र, प्रमुख आयुक्त र आयुक्तको शंकास्पद भूमिका। दुर्गा प्रसाईको बयान, कम्बोडियामा बस्ने नेपालीले नै प्रमाणहरू छन् भनेपछि सार्वजनिक गरेको हुँ। उच्चस्तरीय चिनिया टोली नेपाल आउँदै। एनआरएन नागरिकताको नियमावली आउने तयारीमा रहेको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। सुधारको नाममा काम रोक्ने प्रवृत्तिलाई अन्त्य गर्न कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलको निर्देशन। समस्या उन्मुख सहकारीको अध्ययन गर्न देश दौडाहामा जाँदै विज्ञ टोली। त्रिभुवन विमानस्थल अब 8 घण्टा मात्र बन्द हुने। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले गरे बन्सरे डाँडा ल्यान्डफिल साइटको अनुगमन, फोहोर व्यवस्थापन मापदण्डबारे चासो। टुकुचाको दायाँ बायाँ 4 मिटर करिडोर निर्माण गर्न काठमाडौँका जनप्रतिनिधिहरूको माग। जाडोयाममा यसपालि न्यूनतम तापक्रम सरदर भन्दा बढी हुने। गढीमाई मेलाको ड्रोन र तालिम प्राप्त कुकुरबाट निगरानी गरिने। सिन्धुपाल्चोकमा माओवादी सांसदलाई काङ्ग्रेस सांसदको धम्की। जुवातास खेलेको आरोपमा 15 जना पक्राउ। जाजरकोटमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। पुष्पा 2 ले पहिलो साता नेपालमा कमायो 16 करोड ग्रस। 4 दिनमा 4,500 रुपियाँ बढ्यो सुनको भाउ। पुँजी बजार चलायमान बनाउन लगानीकर्ताको मनोबल उच्च हुनुपर्नेमा अध्यक्ष श्रेष्ठको जोड। 2700 माथि टिकेन सेयर बजार, बढ्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा आत्मघाती विस्फोटमा अफगान शरणार्थी मन्त्रीको मृत्यु। अफगानिस्तानी मन्त्रीमाथि भएको आत्मघाती आक्रमणको राष्ट्रसङ्घद्वारा निन्दा। एफबीआई निर्देशकको राजीनामा घोषणाले ट्रम्प खुसी, भने अब अमेरिकामा कानूनको शासन फर्कन्छ। ट्रम्पको ट्यारिफ दृष्टिकोणमा ठूलो गल्ती भएको बाइडेनको टिप्पणी। टर्कीका राष्ट्रपतिद्वारा सोमालियाका राष्ट्रपति र इथियोपियाका प्रधानमन्त्रीसँग भेटवार्ता। इजिप्ट र अमेरिकी विदेश मन्त्रीबीच सिरियाको घटनाक्रमबारे छलफल। खेल खबरमा नेपाल प्रिमियर लिग एनपीएलमा सुपर ओभरमा पुगेको खेलमा विराटनगरलाई हराउँदै पोखरा विजयी र 2034 को विश्वकप फुटबलको तयारीमा साउदी अरेबिया।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अदालतले थप 5 दिन म्याद थप गरेको छ। जिल्ला अदालत कास्कीमा बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई थप 5 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले अझै 9 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति माग गरेको थियो। रविलाई बिहिबार अन्तिम पटक म्याद थपेर अर्को पटक अदालत उपस्थित गराउँदा अभियोजन पत्र पनि दायर गर्ने तयारी रहेको प्रहरी स्रोतले जनाएको छ। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविलाई पछिल्लो पटक थपिएको 4 दिनको म्याद बिहिबार सकिने भएकाले उनलाई अदालत उपस्थित गराइएको थियो। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल र जीबीसँग जोडिएकी लीला पछाईलाई अदालतमा उपस्थित गराइएको छ। सहकारी सम्बन्धी छानबिन गर्न गठित विशेष संसदीय समितिको सिफारिसमा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहितलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। रवि संलग्न रहेका भनिएका सहकारी रहेको भन्दै पक्राउ पुर्जी जारी भएका जिल्लामा रविको बयान गराइएको छ। बुधबार मात्र रविलाई पर्सा हुँदै काठमाडौँ ल्याइएको थियो। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाइएको छ र ती सबै ठाउँमा रविको बयान गराइएको छ। सूर्यदर्शन।
सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीवी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीवी, रवि, छविलाल र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीवी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख नियुक्तिमा आफूले हस्तक्षेप नगरेको बताएका छन्। बिहिबार त्रिवी सभामा कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। के भएर डिन नियुक्तिमा विलम्ब भयो, नाम निकाल्नुहोस्। प्रधानमन्त्री ओलीले भने मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढंगले काम होस्। मबाट हस्तक्षेप भएको छैन, तर मेरो नाम आउँछ, अरू के भयो थाहा छैन, मेरोबाट विलम्ब भएको छैन। प्रधानमन्त्री ओलीले मेरिटोक्रेसीबाट डिन र क्याम्पस प्रमुख नियुक्त गर्न त्रिवी नेतृत्वलाई निर्देशन दिए। नियुक्ति साँच्चीकै मेरिटोक्रेसीबाट हुनुपर्छ, एउटा समिति बनाएर मात्र मेरिटोक्रेसी हुँदैन। उनले भने नियुक्तिमा आफूले हस्तक्षेप नगरेको बताए। कुलपतिले हस्तक्षेप गर्यो भनिन्छ, प्रधानमन्त्रीलाई गाली नगरी हुँदैन। उनले भने हस्तक्षेप हुँदैन, हस्तक्षेप होइन, संस्थाले निर्णय गर्छ, आफूले गर्न पाए हुन्थ्यो भन्नु स्वायत्तता नभएको उनले बताए। डिनको नाम निकाल्न प्रधानमन्त्री ओलीले निर्देशन दिए। विश्वविद्यालय राम्रो होस् भन्नेमा कुलपतिले ध्यान दिने उनले बताए। आगामी 7 पुसभित्र डिन नियुक्ति गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिए। 7 पुसमा बस्ने अनौपचारिक सभामा नयाँ डिन लिएर आउनु प्रधानमन्त्री ओलीले भनेका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूले नाराबाजी गरेका छन्। बिहिबार त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले नाराबाजी गरेका हुन्। कर्मचारीहरूले सेवा सुविधाको माग राखेर नाराबाजी गरेका हुन्। बिहानैदेखि कर्मचारीहरू सभास्थल अगाडि पुगेर बसेका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल वर्तमान सरकारका उपप्रधानमन्त्री एवं अर्थमन्त्री छन्। कोरोना महामारी, रुस युक्रेन युद्ध आदिका कारण बिग्रिएको विश्वको अर्थतन्त्रको असर नेपालमा पनि पर्यो र अर्थतन्त्र सङ्कटमा परेका बेला उनले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। अहिले नेपालको अर्थतन्त्रमा केही सुधारका सङ्केतका खबरहरू आइरहेका छन्। उनले काङ्ग्रेस र एमालेको राजनीतिक सहयात्रा कुनै काँचो धागामा नअडिएको बताएका छन्। उनले अर्थतन्त्र लयमा फर्कँदै गरेको र यही कार्यकालमा देशले समृद्धितर्फ फड्को मार्ने दावी गरेका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा कायम भएको यो राजनीतिक सहयात्रा कुनै काँचो धागोमा नअडिएको बताए। यो निश्चित ध्येय र उद्देश्यमा आधारित छ। राजनीतिक स्थायित्वको बलमा संविधानको रक्षा र विकास, सबै प्रकारका अतिवाद र अस्थिरताका प्रवृत्तिहरूको अन्त्य, सामाजिक न्याय सहितको विकास र समृद्धि यो सहयात्राको मुख्य उद्देश्य रहेको बताए। मुलुकलाई सकारात्मक दिशामा लैजान वर्तमान प्रतिनिधि सभाभित्र खोज्न सकिने यो अन्तिम विकल्प पनि भएको उनले बताए। काङ्ग्रेस र एमालेको बीचमा यो सहयात्रा नहोस् भन्नेहरू निकै सक्रिय थिए। तिनको प्रयासलाई असफल पारेर यो सहयात्रा सुरु भएको हो। अब पनि काङ्ग्रेस र एमालेको बीचमा दरार सिर्जना गर्न र यी दुई प्रमुख पार्टीलाई अलग गर्नका लागि अनेक प्रकारका कोसिस भएका छन् र भइरहने पनि छन्। तर हामीले त्यस्ता प्रयासहरूलाई परास्त गर्छौं, राजनीतिक स्थायित्व सुनिश्चित गर्छौं, विकास, समृद्धि र सामाजिक न्यायको अभियानलाई तीव्र पार्छौं। जनतामा विशेष गरी युवा युवतीमा निजी लगायत उत्पादनका हरेक क्षेत्रमा आशा भर्छौं। यो सहयात्रा 2084को आम निर्वाचनसम्मका लागि हो, त्यति बेलासम्म नै कायम रहन्छ। कसैले प्वाल पार्ने वा भत्काउने चेष्टा नगरे हुन्छ, उनले भनेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री समेत रहेका पौडेलले एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचन हुने कुनै सम्भावना नरहेको बताएका छन्। उनले आगामी महाधिवेशन नीति र नेतृत्व दुवै प्रश्नमा पूर्ण सहमतिका साथ सम्पन्न हुने बताए। अब हुने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन नीति र नेतृत्व दुवै प्रश्नमा पूर्ण सहमतिका साथ सम्पन्न हुनेछ, उनले भनेका छन्। अन्य पदहरूमा निर्वाचन भएछ भने पनि मूल नेतृत्वमा अध्यक्ष पदमा निर्वाचन हुने कुनै सम्भावना छैन। ओलीले एमालेलाई मात्र नभएर सिंगो राष्ट्रलाई सफल नेतृत्व प्रदान गरेको उनको जिकिर छ। एमालेलाई मात्र होइन, सिंगो राष्ट्रलाई सफल नेतृत्व प्रदान गर्नुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूका विरुद्ध कसैले उम्मेद्वार दिन्छ भन्ने मलाई लाग्दैन, उनले भने। उपाध्यक्ष पौडेलले एमाले भित्र नीति र नेतृत्वको प्रश्नमा कुनै मतभेद नरहेको बताए। उनले अध्यक्ष ओलीलाई वैधानिक व्यवस्था अनुरूपको निर्वाचित अध्यक्ष मात्र होइन, समस्त पार्टी पंक्तिको विश्वास जितेको आस्थाको अध्यक्षका रूपमा चित्रित गरेका छन्। पछिल्लो दशकमा हाम्रो पार्टीले उपलब्धि र चुनौतीका जे जस्ता श्रृङ्खला पार गर्दै आजको यो ठाउँसम्म आइपुगेको छ, उनले भने। उहाँको दूरदृष्टियुक्त, सुझबुझपूर्ण र साहसिक नेतृत्व नभएको भए त्यो सम्भव हुने थिएन। पार्टीभित्र देखिएका केही असहमतिलाई व्यवस्थापन गर्दै एमाले अगाडि बढिरहेको उपाध्यक्ष पौडेलले बताए। पार्टीभित्र परिस्थिति वा घटना विशेषमा आधारित भएर असहमति वा अन्तर्विरोधहरू देखा पर्न सक्दछन्, तर हामीले तिनलाई तत्क्षण त्यही ठाउँमा समाधान गर्दै पार्टीको आन्तरिक एकतालाई अक्षुण्ण राख्छौँ र पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउँछौँ, उनले भनेका छन्। ओलीको क्षमता, सक्रियता र नतिजामूलक कामसँग तुलना गर्ने अर्को कुनै नेता एमालेमा नरहेको उनले बताएका छन्। उहाँको क्षमता, सक्रियता र नतिजामूलक कामसँग तुलना गर्ने अर्को कुनै नेता एमालेमा छैन, अनि किन खोज्नु पर्यो नेतृत्वको विकल्प, उनले भने। नेतृत्व भनेको रहरको विषय पनि होइन, यो त इतिहास, योगदान, क्षमता र राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्यताको विषय पनि हो। उपाध्यक्ष पौडेलले भनेका छन्, म स्पष्ट भाषामा भन्न चाहन्छु, 11औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मतिका साथ उहाँ नै अध्यक्षमा निर्वाचित हुनुहुन्छ। यस विषयमा कोही पनि द्विविधामा रहन आवश्यक छैन। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक स्थगित भएको छ। पार्टी उपमहासचिव गिरिराज मणि पोखरेलका अनुसार बिहिबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक स्थगित भएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उपत्यका बाहिर भएका कारणले बैठक स्थगित भएको उनले जानकारी दिए। आजको स्थायी समितिको बैठक स्थगित भएको छ। उनले भने भोलि बिहान 11 बजे बैठक बस्छ। नेताहरूका अनुसार बैठकबाट सरकारले संविधान संशोधनको प्रयास अगाडि बढाउन खोजेकाले त्यसबारे पार्टीको धारणा तय हुनेछ। पुस 4 गते माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बस्दैछ। केन्द्रीय समितिको बैठकको तयारी र एजेन्डाहरूका विषयमा पनि स्थायी समिति बैठकमा छलफल हुने बताइएको छ। यसअघि बसेको पदाधिकारी बैठकमा नेताहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संसद बाहिरबाट मन्त्री बनाउने व्यवस्थाका लागि संघर्ष गर्नुपर्ने बताएका छन्। यो विषयमा प्रतिपक्षमा रहेका दलहरूसँग समेत छलफल गरेर साझा रूपमा जाने र पार्टीको संरचना यो मुद्दा लिएर जनतामा जाने तयारी रहेको नेताहरू बताउँछन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले राजनीतिक समूहको घेराबन्दीमा पर्दा प्रदेश सरकारहरूले एकल अधिकारको सूचीमा रहेका अधिकारहरूको कार्यान्वयन गर्न नसकेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री लामिछानेले संविधानको मर्मभन्दा पनि राजनीतिको जगमा संविधानलाई आफू अनुकूलको व्याख्यामा जोड दिँदा प्रदेश सरकारले संविधानले दिएका एकल अधिकार नपाएको टिप्पणी गरे। उनले मुलुकको समग्र विकास र समृद्धिका लागि प्रादेशिक संरचनालाई बलियो र अधिकार सम्पन्न बनाउन सके मात्रै संविधानको सफल कार्यान्वयन हुने बताए। संघीयताको मेरुदण्ड प्रादेशिक संरचना रहेको अवस्थामा प्रादेशिक संरचना सुदृढ नभएसम्म संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको कल्पना गर्न नसकिने उनको भनाइ छ। उनले संविधानले संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकार्यता, सहअस्तित्व र सिद्धान्तमा आधारित हुने व्यवस्था गरे पनि व्यवहारत कार्यान्वयन नभएको उल्लेख गरे। उनले विपदपछिको राहत, उद्धार तथा पुनर्निर्माणका लागि प्रदेश अन्तर्गतको कोषमा राहत जम्मा नहुँदा प्रदेश सरकार बुख्याचा जस्तो भएको बताए। स्थानीय पालिकासम्म सिधै राहत वितरण गर्न सके मात्र जनताले छिटो राहत प्राप्त गर्ने अवस्था रहेको बताए। उनले भने विपदपछिको राहत र पुनर्निर्माणका लागि प्रदेश अन्तर्गतको कोषमा राहत जम्मा गर्नुपर्ने जरुरी देखिन्छ। स्थानीय पालिकासम्म सिधै राहत वितरण गर्न सकेमा मात्र जनताले छिटो राहत प्राप्त गर्ने अवस्था बन्छ। विपद न्यूनीकरण, नक्साङ्कन जस्ता कार्यमा नवीनतम रूपमा भूप्रविधिहरूको पनि प्रयोग गर्न जरुरी छ। यसतर्फ हामीले ध्यान पुर्याउन सकेका छैनौँ। अधिकार क्षेत्रका कारण प्रदेश सरकार यो विषयमा अघि बढ्न सकेकै छैन। यस्तो अवस्थामा प्रदेश सरकार बुख्याचा जस्तो मात्र हुन पुगेको छ। अधिकार सम्पन्न हुन नसक्ने, सोचे अनुरूपको कार्य सम्पादन हुन सकिरहेको अवस्था छैन। विपदपछि कार्य गर्नको लागि, न्यूनीकरणका लागि नक्साङ्कन जस्ता कार्यमा नवीनतम रूपमा भूप्रविधिहरूको प्रयोग गर्न जरुरी रहेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय भूमिकामा पनि बिस्तारै पार्टीको भूमिका बढाउँदै लगेको बताएका छन्। नेपाल उद्योग व्यापार महासंघ तेस्रो वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देशभित्रको जटिल राजनीतिक स्थितिमा पनि पार्टीप्रति आकर्षण बढेको बताए। अध्यक्ष प्रचण्डले भने, कतिपय साथीहरूले मलाई भन्नुहुन्छ माओवादी नामले गर्दा बर्बाद पार्यो, नाम फेर्यो भनेर गर्ल्याम गुरुलुम आउँछ जस्तो गर्छन् साथीहरू। हामी 2064मा माओवादी नै थियौँ, प्रत्यक्षमा त बहुमत नै ल्याएका थियौँ, माओवादी भएरै ल्याएका थियौँ, जनयुद्ध हुँदै शान्ति प्रक्रियामा आउँदा नै ल्याएका थियौँ। उनले माओवादी विभाजित भएर केही गल्ती कमजोरी पनि गरेको कारणले आफूहरू बीचमा अल्मलिएको बताए। उनले थपे, हामी ठाउँ ठाउँमा चिप्लियौँ पनि, नयाँ बाटो हिँड्दा चिप्लने रहेछ, उद्देश्य बाटो होइन तर कदमहरू चाल्दा चिप्लियौँ। त्यो माओवादी हो भन्ने डराएर हल हुने होइन, बरु राम्रो आचरण देखाएर जनतामा जोडिए मात्रै पत्याउने हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको उद्देश्यमा केन्द्रित रहेर उद्योगी तथा व्यवसायी अगाडि बढ्नुपर्ने बताएका छन्। चितवनको भरतपुरमा बिहिबार नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले देशको अर्थतन्त्रलाई बलियो बनाउन मध्यम वर्गलाई माथि उठाउनु पर्ने बताए। उनले भने, दिन प्रतिदिन हाम्रो अर्थतन्त्र परनिर्भर हुँदै गएको छ। केही समय पहिले खाद्यान्नमा आत्मनिर्भर मात्रै नभएर निर्यात गर्ने देश अहिले खाद्यान्न लगायत धेरै कुरा आयात गर्ने देशमा परिणत भएको छ। यस्तो स्थितिमा आत्मनिर्भर अर्थतन्त्रलाई बलियो बनाउन सामूहिक प्रयासको खाँचो छ। पूर्व प्रधानमन्त्री प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका लागि आफ्नो सम्पूर्ण उद्देश्य र मेहनत रहेको दावी समेत गरे। उनले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको जगेर्ना गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने पनि बताएका छन्।
लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले प्रदेश लोकसेवा आयोगको काम अपारदर्शी र जोखिमपूर्ण रहेको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोगले कर्मचारी नियुक्ति सिफारिसमा लोकसेवा आयोगको आधार र मापदण्ड पूरा नगरेकोले काम कारवाही जोखिमपूर्ण रहेको बताए। उनले भने, नेपालको संविधानको धारा 244 अनुसार गठन हुने प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड लोकसेवा आयोग अनुसारको हुने स्पष्ट व्यवस्था भए पनि सबै प्रदेशका लोकसेवा आयोगले पालना गरेको छैन। प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 दफा 11 मा लोकसेवा आयोगले अपनाएको सिद्धान्त र मापदण्डलाई पालना गर्नुपर्ने स्पष्ट व्यवस्था रहेको छ। प्रदेश लोकसेवा आयोगहरूले अहिलेसम्म लिएका परीक्षा प्रणाली, नियुक्ति र सिफारिसलाई मूल्याङ्कन गर्दा सबै शङ्काको घेरामा रहेका छन्। स्पष्ट आधार र मापदण्ड नअपनाई गरेको परीक्षा नियुक्ति र सिफारिस देश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 दफा 11 को उपदफा 4 अनुसार बदर हुन सक्ने अवस्था रहेको बताए। कानून अनुसार नियुक्ति बदर भए त्यसको जिम्मेवारी कसले लिने भन्ने स्पष्ट व्यवस्था नरहेको उनको भनाइ छ। प्रदेश लोकसेवा आयोगको पदाधिकारी नियुक्तिहरू पनि त्रुटिपूर्ण रहेको उनले बताए। मधेस प्रदेश लोकसेवा आयोगको उदाहरण दिँदै उपसचिव सरहको सरकारी सेवाबाट अवकाश भएको व्यक्तिको अध्यक्षतामा सहसचिवको परीक्षा लिने अवस्था आएको सुनाए। संविधान र ऐनमा भएको व्यवस्था अनुसार लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगबीच स्पष्ट सम्बन्ध नरहेको उनको भनाइ छ। प्रदेश लोकसेवा आयोगले गरेको कामको अनुगमन मूल्याङ्कन गर्ने कार्यप्रणाली र पद्धतिबारे जाँच्ने व्यवस्था नभएकोले त्यहाँ भएको र भइरहेको काम नै अन्यलपूर्ण रहेको बताए। समितिको बैठकमा अध्यक्ष रेग्मीले लोकसेवा आयोगको अहिलेको संरचनाबाट नै प्रदेश र स्थानीय तहलाई आवश्यक जनशक्ति व्यवस्थापन गर्न सकिने अवस्था रहेको बताए। लोकसेवा आयोगको प्रदेश स्तरीय संरचना रहेको र प्रदेश लोकसेवा आयोग पनि रहेको अवस्थामा कतिपय काममा दोहोरोपन आउने र सेवाग्राही मर्कामा पर्न सक्ने तर्क गरे। लोकसेवा आयोगलाई एकात्मक प्रणालीबाट न्यायपालिकाको संरचना जस्तो सञ्चालन गर्न सकिने बारे अध्ययन गर्न आवश्यक रहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा गरिएको लगानीलाई व्यवस्थित गर्न जरुरी रहेको बताएका छन्। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले स्वास्थ्यमा व्यवस्थित लगानी नहुँदा परिणाम दिन नसकेको उल्लेख गरे। पौडेलले स्वास्थ्य क्षेत्रमा लगानी पनि आवश्यकता अनुसार हुन नसकेको र भएको लगानीलाई पनि व्यवस्थित गर्न नसकेको बताए। उनले नागरिकको स्वास्थ्य सरकारको पहिलो दायित्व भएको भन्दै स्वास्थ्यको दायित्वबाट सरकार विमुख हुन नमिल्ने उल्लेख गरे। उनले भने, स्वास्थ्यमा भएको लगानी व्यवस्थित नभएकाले जुन परिणाम दिनुपर्ने हो त्यो परिणाम प्राप्त हुन सकेको छैन। लगानी पनि आवश्यकता अनुसार पूर्ण हुने कुरा त धेरै परको कुरा भयो, न्यूनतम आवश्यक पूरा गर्ने ढङ्गको पनि भइरहेको छैन। नागरिकको स्वास्थ्य सरकारको दायित्व हो, यो सबैले स्वीकार गरेको कुरा हो। एकदमै पुँजीवादी देशले पनि स्वास्थ्यको दायित्वबाट विमुख हुन सकेका छैनन्। स्वास्थ्य कुनै न कुनै ढङ्गबाट राज्यले दायित्व लिनुपर्ने कुरा हो। राज्यको दायित्वको विषयमा राज्यले कति लगानी गरेको छ, कति प्राथमिकतामा राखेको छ, यसको व्यवस्थापन कति चुस्त दुरुस्त हुन सकेको छ, यो आजको एकदमै महत्त्वपूर्ण विषय हो। हाम्रोमा संरचनागत पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौँ, उपकरण उपलब्धताको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौँ, जनशक्तिको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। अस्पताल बनाएर मात्रै हुँदैन, अस्पतालभित्र उपकरण र जनशक्ति पनि हुनुपर्छ। मन्त्री पौडेलले आर्थिक पक्षबाट पनि स्वास्थ्यलाई सर्वसुलभ र सहज बनाउनु पर्ने बताएका छन्। अदालतमा विचाराधीन मुद्दाका विषयमा गैरकानूनी रूपमा सम्झौता गरेर नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितले कानूनको धज्जी उडाएका छन्। ऊर्जा मन्त्री दीपक खड्काको दबाव वा प्रभावमा परेर स्काउट नेतृत्वले संस्थाको हित विपरीत सम्झौता गरेका हुन्। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको पूर्ण स्वामित्वमा रहेको काठमाडौँ महानगरपालिका साबिक वडा नम्बर 29 परिवर्तित वडा नम्बर 26 स्थित प्रधान कार्यालयको प्राङ्गणसँग जोडिएको भवन तथा जग्गा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले सम्झौता गरी भाडामा लिएको थियो। उक्त खड्का ल्यान्डका सञ्चालक हालका ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्का हुन्। उनले भाडामा लिएको सो जग्गाको भाडा बापत स्काउटलाई बुझाउनु पर्ने 6,62,14,411 रुपियाँ नदिएपछि स्काउटकै अनुरोधमा 2081 वैशाख 6 गते काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माको नेतृत्वमा गएको टोलीले भवनहरूमा ताला लगाउनुको साथै जग्गा प्रयोगमा रोक लगाएको थियो। खड्का ल्यान्डले सम्पूर्ण भाडा रकम चुक्ता नगरेसम्म त्यस प्रालीलाई करार गरिएको क्षेत्रभित्र प्रवेश गर्न रोक लगाउने गरी भएको उक्त सर्जीवन मुजुलका अनुसार तालाबन्दी भएपछिको हर्जना रकम अहिलेसम्म आइपुग्दा करोड बढी नागिसकेको छ। तर शक्तिको आडमा मन्त्री खड्काले भाडा बापतको साबा रकम समेत नबुझाएपछि पटक पटक यस विषयमा स्काउटका प्रतिनिधि र खड्काबीच छलफल चलेको थियो। स्काउटले अदालतमा हालेको मुद्दामा साबा रकम सँगसँगै करार बमोजिम हर्जना बापतको करोडौं रकम छल्नका लागि प्रमुख आयुक्त रञ्जित र खड्काका प्रतिनिधि विकास थापा छेत्रीले हस्ताक्षर गरेका छन्। त्यसमा सावा रकम पुस 6 गतेभित्र दाखिला गर्ने भनिए पनि करोडौंको जरिवाना बापतको रकमका बारेमा पनि सम्झौतामा केही उल्लेख नगरिनुले खड्का र प्रमुख आयुक्त रञ्जित बीच गोप्य लेनदेनको सहमति भएको बुझिएको छ। यसअघि खड्काको योजनामा सहयोग नगरे बापत तत्कालीन प्रमुख आयुक्त लोकबहादुर भण्डारी विरुद्ध उनले संसदमा भाषण समेत गरेका थिए। करोडौं हर्जना बापतको रकम स्काउटको नेतृत्वले मिनाहा गर्न मिल्दैन। अदालतमा सोही विषयमा मुद्दा विचाराधीन रहेको छ। तर सो प्रकरणलाई समेत छल्दै प्रमुख आयुक्त र खड्काबीच बुधबार ऊर्जा मन्त्रालयको कार्यकक्षमा घण्टौं वार्ता भएको थियो। वार्तामा आयुक्त गणेश भण्डारी समेत संलग्न रहेको बताइन्छ। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का निकट रहेको बताउने भण्डारी यही प्रकरणमा प्रमुख आयुक्तलाई सहमत गराउनकै लागि सुर्खेतबाट उडान मार्फत काठमाडौँ झरेका थिए। काठमाडौँ झरे लगत्तै प्रमुख आयुक्तसँगै सिंहदरबार छिरेका भण्डारीले कांग्रेस नेता खड्काको समेत नाम लिँदै गृहमन्त्री रमेश लेखकलाई समेत भेटेको बताइन्छ। लेखकले यो प्रकरणलाई चाँडो टुङ्ग्याउन अनुरोध गरे लगत्तै प्रमुख आयुक्त र आयुक्तको टोली ऊर्जा मन्त्रालयतर्फ सोझिएको थियो। गैर कानूनी रूपमा नियुक्ति पाई कार्यरत रहेका प्रमुख आयुक्तलाई टिकाउने शर्तमा मन्त्री खड्काले जिम्मा लिनुको साथै हर्जना बापतको रकम मिनाहा गरिदिने शर्तमा प्रमुख आयुक्त र आयुक्तको टोलीले आर्थिक लेनदेन समेत गर्ने गरी सहमति गरी भण्डारी र रञ्जित बाहिरिएको आरोप छ। संस्थागत निर्णय नगरिकनै जबरजस्त सम्झौता पत्रमा प्रमुख आयुक्तलाई हस्ताक्षर गराउन सक्रिय भएका आयुक्त भण्डारी स्काउट तालिममा सहभागी नभइकनै तालिम प्रमाणपत्र ग्रहण गरी स्काउटको गतिविधिमा सक्रिय भएका सुर्खेतमा स्काउटका सक्रिय एक सदस्यले बताए। गत वर्ष पहुँचका आधारमा बिना तालिम प्रमाणपत्र बोकेर स्काउटको राष्ट्रिय परिषद सदस्यमा कर्णालीबाट निर्वाचित भएका भण्डारीलाई स्काउटमा छिराउने कार्यमा तत्कालीन कांग्रेसका मन्त्री डिकबहादुर लिम्बुले समेत सहयोग गरेका थिए। गणेश सुरुमा एमाले हुँ भन्दै लोकबहादुर भण्डारीको समेत सहयोगमा स्काउटमा छिरेर हाल कांग्रेस भएको बताउने गरेका छन्। तर भाडा प्रकरणमा सम्पूर्ण भाडा र जरिवाना बापतको रकम खड्का ल्यान्डबाट उठाउनुपर्छ भन्ने अभियानमा रहेका लोकबहादुरको मान्यता विपरीत गणेश उभिनुमा महेन्द्रसँगको साँठगाँठ र द्रव्य मोह नै रहेको बताइन्छ। 26 गते प्रमुख आयुक्तले हस्ताक्षर गरेर सार्वजनिक गरिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको दायरामा पर्ने अख्तियारका एक आयुक्तले बताए। सार्वजनिक निकायले लिनुपर्ने भाडा र जरिवाना बापतको रकम कानून अनुसार प्राप्त गर्नुपर्नेमा संस्था प्रमुख नै मिलेमतमा लागेको विषयमा अख्तियारले समेत अध्ययन गरी छानबिन प्रक्रिया अगाडि बढाउने उनको भनाइ थियो। नेपाल स्काउटको तर्फबाट प्रमुख आयुक्त रञ्जितले गरेको सम्झौताबारे आफूलाई केही जानकारी नभएको नेपाल स्काउटको कार्यालय प्रमुख रामप्रसाद भट्टराईले बताए। उनले भने, उहाँहरूले के कसरी कुन आधारमा सम्झौता गर्नुभयो हामीलाई जानकारी हुँदैन, यस विषयमा मलाई केही थाहा छैन। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा बुधबार मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै अफवाह फैलाएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई उनकै घर भक्तपुरबाट पक्राउ गरेको थियो। सीआईबीले अनुसन्धानका लागि प्रसाईलाई साइबर ब्युरोको जिम्मा लगाएको थियो। साइबर ब्युरोले अनुसन्धान सकेर बुझाएको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। साइबर अपराधको कसुरमा 5 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था भएकाले उक्त सजाय माग दावी गर्दै मुद्दा दर्ता भएको छ। यसका साथै प्रसाई विरुद्ध यसअघि पनि साइबरको मुद्दा चलेका पटकै कसुरदार भन्दै थप सजाय समेत माग गरिएको छ। पटकै कसुरदारको हकमा डेढी सजाय हुने व्यवस्था भएकाले प्रसाई विरुद्ध 7.5 वर्षको कैद सजाय माग गर्दै मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासमा प्रसाई विरुद्धको पेशी तोकिएको छ। अब प्रसाईको बयान हुनेछ, त्यसपछि थुन्सेक बहसपछि पूर्वपक्षमा पठाउने वा साधारण तारिक तथा धरोटीमा छाड्ने भन्ने आदेश आउनेछ। यही बीचमा भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारीहरूलाई धम्क्याएको आरोपमा आपराधिक लाभ र संगठित अपराधको कसुरमा प्रसाई विरुद्ध सीआईबीले पनि अनुसन्धान अघि बढाइरहेको छ। यता साइबरको कसुरमा भने प्रधानमन्त्री केपी शर्मा ओलीको लगानीबारे आफूले फेक कागजात तयार नपारेको भन्दै प्रसाईले बयान दिएका छन्। कम्बोडियामै बस्ने नेपालीले पठाएका विवरणहरू आफूले सार्वजनिक गरेको भन्दै प्रसाईले बयान दिएका छन्। चीनले अघि सारेको अन्तर्राष्ट्रिय विकास रणनीतिक कार्यक्रम belt and road initiative BRI कार्यान्वयनमा आएपछि नेपालमा चीनबाट विभिन्न उच्चस्तरीय भ्रमणहरू सुरु भएका छन्। सरकारी प्रतिनिधिदेखि लिएर विभिन्न विज्ञहरूको टोली नेपाल आउन थालेका छन्। बीआरआई अन्तर्गत रहेका विभिन्न परियोजनालाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्न चीन हतारमा देखिएको छ। त्यसका लागि उसले आफ्ना विभिन्न विज्ञ समूहलाई सक्रिय गरेको छ। बिहिबार मात्र चीनबाट उच्चस्तरीय दुईवटा टोली नेपाल आउँदैछन्। स्रोतका अनुसार चिनिया कम्युनिस्ट पार्टीको हाइनान प्रान्तीय युनाइटेड फ्रन्ट वर्क विभागका उपमन्त्री वाङ युचङको नेतृत्वमा एउटा टोली नेपाल आइपुगेको छ भने चीनको क्वाङतोङ प्रान्तीय जातीय तथा धार्मिक मामिला आयोगका उपनिर्देशक चङ सियाओहुई नेतृत्वको प्रतिनिधिमण्डल बैंकक हुँदै नेपाल आइपुग्ने बताइएको छ। बिहिबारदेखि आइतबारसम्म हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा भाग लिनका लागि उनीहरू नेपाल आउन लागेको बताइएको छ।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गैर आवासीय नेपाली नागरिकताको नियमावली निर्माणका लागि परराष्ट्र, गृह र कानून मन्त्रीबीच एक खालको सहमति भई नियमावली निर्माणको क्रममा रहेको र छिट्टै सार्वजनिक गरिने उल्लेख गरेकी छन्। संविधान र ऐन आइसकेको परिप्रेक्ष्यमा राजनीतिक अस्थिरताका कारण गैर आवासीय नेपाली नागरिकताको नियमावली आउन ढिलाइ भएको स्वीकार्दै परराष्ट्र मन्त्री देउवाले अहिले मन्त्री स्तरमा सहमति भई अन्तिम तयारी भइरहेको प्रश्न पारिन्। बुधबार बेल्जियमको लुभेनमा जनसम्पर्क समिति बेल्जियमले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री देउवाले अहिले प्रदान गरिँदै आएको गैर आवासीय नेपाली नागरिकताले संविधान प्रदत्त अधिकार व्यवहारमा उपभोग गर्ने वातावरण नबनेकोले छिट्टै नियमावली स्पष्ट पारिन्। सो कार्यक्रममा बोल्दै उनले एनआरएनएका बारेमा सर्वोच्च अदालतबाट आएका दुई निर्णयहरूमा तादाम्यता नदेखिएकाले तेस्रो पक्षको उजुरीमाथिको निर्णय सरकारले कुरिरहेको पनि बताइन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा सोमबार नेपालको भनाइ राख्न परराष्ट्र मन्त्री देउवा नेदरल्यान्ड्सको हेगको कार्यक्रममा पुगेकी थिइन्। राष्ट्रसङ्घको न्यायिक निकायका रूपमा रहेको यो न्यायालयले समसामयिक विवादास्पद मुद्दाको निरूपण र खास विषयमा परामर्श दिने कार्य गर्दै आएको छ। अदालतको सोही जिम्मेवारी अनुरूप जलवायु परिवर्तनको विषय कानूनी निरूपण हुनुपर्ने अथवा नपर्ने भनेर निर्कुल गर्ने क्रममा अदालतले विश्वव्यापी परामर्श लिने सिलसिलामा नेपालकी परराष्ट्र मन्त्री सम्बोधन गर्न पुगेकी हुन्। जनसम्पर्क समिति बेल्जियमका अध्यक्ष सुभाष गुरुङको अध्यक्षतामा भएको बुधबारको कार्यक्रममा समितिका पूर्व अध्यक्षहरू ध्रुव पौडेल, गंगाधर गौतम, सीता सापकोटा, सुभाष जोशी, पूर्ण तिमिल्सिना लगायतले प्रवासमा रहेका नेपालीहरूका समस्या र चुनौतीबारे मन्तव्य व्यक्त गरेका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी बेल्जियमका कार्यकर्ताहरूले परराष्ट्र मन्त्री देउवालाई प्रत्यक्ष रूपमा भेटेर ज्ञापन पत्र दिन खोज्दा समय उपलब्ध नभएको गुनासो गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सुधारको नाममा काम रोक्ने प्रवृत्तिलाई अन्त्य गर्न निर्देशन दिएका छन्। आर्थिक वर्ष 2081-82 को मन्त्रालयगत समीक्षापछि प्रदेशका मन्त्री र सचिवलाई निर्देशन दिँदै मुख्यमन्त्री कँडेलले सुधारको नाममा हात बाँधेर बस्ने प्रवृत्तिलाई अन्त्य गर्दै उपयुक्त विकल्प खोजेर सहजीकरण गर्ने काममा लाग्न मन्त्री र सचिवलाई निर्देशन दिएका हुन्। उनले भने, समस्या देखियो भनेर कामबाट पन्छिने काम नगर्नुहोस्, बरु नियमसंगत रूपमा अड्केको कसरी फुकाउन सकिन्छ त्यतापट्टि लाग्नुहोस्। बजेट कार्यान्वयन र सेवा प्रवाहमा सहजता ल्याउने नीतिगत काम मन्त्री र सचिवको भएको बताउँदै मुख्यमन्त्री कँडेलले एउटै फाइल 2 महिनासम्म घुमिरहने तर काम नहुने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा मुख्यमन्त्री कँडेलको जोड थियो। बजेटमा समेटिएका योजना र कार्यक्रम कार्यान्वयन गर्ने सम्बन्धमा विगतमा देखिएका कमी कमजोरीलाई व्यापक सुधार गर्नुपर्ने आवश्यकता औल्याउँदै मुख्यमन्त्री कँडेलले सुधार गर्ने नाममा गर्न सकिने कामलाई पनि रोक्ने गलत मनसाय नलिन निर्देशन दिए। नागरिकको तहबाट उठेका विभिन्न टीका टिप्पणीहरूलाई कानून सम्मत तरिकाले सम्बोधन गर्नुपर्नेमा जोड दिँदै मुख्यमन्त्री कँडेलले अनुशासन कायम गर्ने नाममा कार्य सम्पादनमा नै प्रश्न चिन्ह खडा गर्ने तरिकालाई बदल्न समेत सुझाव दिए। चालु आर्थिकको चौमासिक समीक्षाको प्रगति सोचे अनुरूप हुन नसक्नुका कारणहरू खोजेर समाधानतिर लाग्न पनि मुख्यमन्त्री कँडेलको जोड थियो। सार्वभौम संसदले पारित गरेको बजेट निर्देशित सरकार होइन, प्रदेश सरकार निर्देशित सरकार नभएको मुख्यमन्त्री कँडेलले बताउँदै सार्वभौम संसदले पास गरेको बजेट कार्यान्वयनलाई नियमसंगत ढंगले काम गर्न कसैको मुख नताक्न पनि सुझाव दिए। धेरैजसो पैसा विगतका योजनामा होल्ड भएको बताउँदै मुख्यमन्त्री कँडेलले लगानी भइसकेका योजनालाई अलपत्र छाड्ने नभई समयमै सम्पन्न गर्नेतर्फ लाग्न पनि निर्देशन थियो। मन्त्री पद भनेको पटकै अवसरमा प्राप्त हुने पद भएकोले अवसर पाएको बेला कार्य सम्पादनमा उत्कृष्ट देखाउन मन्त्रीहरूलाई मुख्यमन्त्री कँडेलको सुझाव थियो। बैठकलाई सकेसम्म प्रविधिको माध्यमबाट कम खर्चमा छिटो र उपलब्धिमूलक बनाउन सकिने चर्चा गर्दै मुख्यमन्त्री कँडेलले जिल्लामा जाँदा सकेसम्म आफ्ना अफिसका हाकिम र कार्यकर्ता मात्र होइन, आम नागरिकसँग पनि अन्तर्क्रिया गर्न मन्त्रीहरूलाई सुझाव दिएका छन्। समस्या उन्मुख सहकारी संस्थाहरूको अध्ययन गर्न सरकारले गठन गरेको विज्ञ टोली देश दौडामा निस्कने भएको छ। अर्थ मन्त्रालयले टोलीमा रहने 7 जना विज्ञको नाम प्राप्त भइसकेको र उनीहरूलाई कुन कुन प्रदेशमा पठाउने भन्ने तय गरेर तत्कालै फिल्डमा पठाइने सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले जानकारी दिए। सहकारी मन्त्रालयका उपसचिवको नेतृत्वमा हुने हरेक टोलीमा एकजना विज्ञ सदस्य, सहकारी विभागको एकजना प्रतिनिधि र सम्बन्धित प्रदेशको सहकारी रजिस्ट्रार सदस्य रहने जानकारी उनले दिए। जुन स्थानीय तहमा रहेको सहकारीको अनुगमन गर्ने हो त्यसको सहकारी हेर्ने अधिकृत पनि टोलीमा सहभागी हुनेछन्। यसअघि गत 16 कार्तिकमा मुख्य सचिवको संयोजकत्वमा सरकारवालाबीच भएको बैठकले सातै प्रदेशका समस्या उन्मुख सहकारीको अनुगमन गर्न केन्द्रबाटै टोली परिचालन गर्ने निर्णय गरेको थियो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाको स्थलगत अनुगमन गरी त्यस्ता संस्थाको कारोबारको यथार्थ वस्तुस्थिति र जोखिम समेत आकलन गरी प्रतिवेदन पेश गर्न प्रत्येक प्रदेशमा कम्तीमा एक विज्ञ सहितको टोली गठन गरी निश्चित कार्यादेश सहित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले खटाउने सो दिनको निर्णयमा उल्लेख थियो। यसका लागि वित्तीय क्षेत्रमा काम गरेका आवश्यक जनशक्ति अर्थ मन्त्रालय र अन्य जनशक्ति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उपलब्ध गराउने निर्णय पनि सो बैठकले गरेको थियो। सोही निर्णय अनुसार टोली परिचालन हुन लागेको हो। समस्याग्रस्त भइसकेका सहकारीहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कन गरी बचत फिर्ता गर्न संघीय सरकार मातहत समस्याग्रस्त सहकारी व्यवस्थापन समिति रहेको छ। तर प्रदेश र स्थानीय तहका सहकारीको व्यवस्थापनका लागि त्यस्तो समिति पनि छैन। समस्याग्रस्त घोषणा नभइसकेका तर समस्या उन्मुख सहकारीको स्थलगत अध्ययन गरी प्रतिवेदन पेश गर्न यो समिति गठन भएको सचिव पोखरेलले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 8 घण्टा मात्र बन्द हुने भएको छ। विभिन्न पूर्वाधार निर्माण गर्न 23 कार्तिकदेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको त्रिभुवन विमानस्थल आगामी 15 माघदेखि 8 घण्टा मात्र बन्द हुनेछ। त्रिभुवन विमानस्थलमा निर्माणका कामको गति बढिरहेका कारण यात्रु सहजताका लागि उडान समय बढाइएको हो। त्रिभुवन विमानस्थल सञ्चालक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने अब काम पनि भइरहन्छ र उडान समय अवधि पनि अझै बढ्दै जान्छ। हाल त्रिभुवन विमानस्थल बिहान 8 बजे खुलेर राति 10 बजे बन्द हुने गरेको छ। आगामी 15 माघदेखि बिहान 7 बजे खुलेपछि राति 11 बजे बन्द हुनेछ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह बिहिबार बन्चरे डाँडा ल्यान्डफिल साइट अनुगमन गर्न पुगेका छन्। बन्चरे डाँडा पुगेका मन्त्री सिंहले सो क्षेत्रमा देखिएका समस्याबारे जानकारी लिएका छन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुने गरेको ल्यान्डफिल साइट नुवाकोट र धादिङको सिमाना बन्चरे डाँडामा छ। मन्त्री सिंहले फोहोर मैला व्यवस्थापनमा बन्चरे डाँडामा देखिएको समस्याबारे धेरै छलफल भएको भन्दै अब समाधानमा केन्द्रित हुनुपर्ने बताए। फोहोरको बारेमा धेरै प्रश्न उठेको छ, यहाँको व्यवस्थापन कसरी भइरहेको छ भन्ने बारे छलफल भएको हो। उनले मापदण्ड अनुसार फोहोरको व्यवस्थापन भइरहेको छ कि छैन भन्ने बारे जानकारी लिएका हुन्। सिंहको सचिवालयले भन्यो। अनुगमनका क्रममा मन्त्री सिंहले ल्यान्डफिल साइटको आयुबारे चासो राखेका थिए। शहरी विकास मन्त्रालयका अधिकारीहरूका अनुसार वर्गीकरण नगरी फोहोर फाल्ने हो भने बन्चरे डाँडा ल्यान्डफिल साइट 20 वर्षमै भरिन सक्छ, तर फोहोर वर्गीकरण गरेर मात्रै फाल्ने हो भने ल्यान्डफिल साइटको आयु 40 वर्षसम्म बनाउन सकिन्छ। फोहोर मैला व्यवस्थापन उच्चस्तरीय समितिको प्रमुख रहेका मन्त्री सिंहको अध्यक्षतामा गत 9 मङ्सिरमा मन्त्री सिंह नेतृत्वमा रहेको उच्चस्तरीय समितिको पहिलो बैठक बसेको थियो। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले संघीय राजधानी काठमाडौँको मध्यभाग भएर बग्ने इच्छुमती अर्थात् टुकुचाको दायाँ बायाँ कोरिडोर निर्माण गरिनुपर्ने माग गरेका छन्। काठमाडौँ महानगरपालिका 2 का वडाध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ इच्छुमती किनारको दायाँ बायाँ 4-4 मिटरको मात्र कोरिडोर निर्माण गर्दा पनि राजधानीको जाम कम हुने बताए। काठमाडौँ महानगरपालिका 2मा इच्छुमतीको करिब 620 मिटर लम्बाइ पर्ने उल्लेख गर्दै उनले बहाव क्षेत्र 4 मिटर छोडेर दायाँ बायाँ 4-4 मिटरको सडक बनाउनु पर्ने स्थानीयवासीको माग रहेको बताए। काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि इच्छुमतीको बहाव क्षेत्र 4 मिटर र दायाँ बायाँ 4-4 मिटरको मापदण्ड तोकेको छ। काठमाडौँ महानगरपालिका 2 लाजिमपाटको नील सरस्वती स्थान क्षेत्रमा करिब 150 मिटर सडक रहेको वडा कार्यालयले जनाएको छ। अर्को भागमा केही टहरा भएकाले त्यसलाई भत्काएर सडक खोल्न सकिने उनले जानकारी दिए। 620 मिटर क्षेत्रमा 6 देखि 7वटा घर भने नदी किनारको 4 मिटर मापदण्ड मिचेर निर्माण भएकाले त्यसलाई भत्काउनु पर्ने वडाध्यक्ष श्रेष्ठ बताउँछन्। यस क्षेत्रमा नदीको मापदण्ड कसले कति मिचेका छन् भन्ने तथ्य पनि बेला बेलामा सार्वजनिक हुने गरेको छ। काठमाडौँ महानगरपालिका 28ले शङ्करदेव क्याम्पस अघिको करिब 100 मिटर क्षेत्रमा पनि करिडोर खुल्ला गरेको छ। वडा नम्बर 28मा रहेको समाज कल्याण परिषदको जग्गामा पनि अहिलेसम्म करिडोर निर्माण हुन सकेको छैन। वडा नम्बर 28को सबै भागमा करिडोर निर्माण हुनुपर्छ भन्ने स्थानीयवासीको माग रहेको वडाध्यक्ष भाइराम खड्की बताउँछन्। वडा नम्बर 11को भद्रकाली प्लाजामा पनि करिब 100 मिटर इच्छुमती करिडोर खुल्ला छ। बाँकी भागमा धेरै जग्गा सरकारी कार्यालय पर्ने वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकार बताउँछन्। सरकारी कार्यालयलाई ठाउँ छाडेर राजधानीको बीच भाग पारेर करिडोर बनाउनुपर्छ भन्ने विचार आफूले तत्कालीन महानगरपालिका सभामा विक्रमसम्म 2049देखि नै राख्दै आएको उनको भनाइ छ। नदी सभ्यता बचाउने सन्दर्भमा स्पष्ट नीति नभएकैले राजधानीको मध्यभाग भएर बग्ने इच्छुमती धेरै फोहोर भएको वडाध्यक्ष तण्डुकार बताउँछन्। राजधानीका नदीमा तिनै तहका सरकार मिलेर करिडोर निर्माण गर्न सके नदी सफाईका लागि पनि सहयोग पुग्ने विश्वास गरिएको छ। यो वर्ष देशभर जाडोयाममा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी विज्ञान महाशाखाले न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको औँल्याएको हो। बागमती प्रदेशका अधिकांश भूभाग र मध्य प्रदेशका पश्चिमी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। यस्तै कर्णाली प्रदेशका अधिकांश भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, गण्डकी प्रदेशका दक्षिणी तथा पश्चिमी भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 45 देखि 55% रहेको महाशाखाले जनाएको छ। देशका बाँकी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 45% रहेको छ।
बाराको गढीमाई मन्दिरमा लागिरहेको मेलामा 500 सशस्त्र प्रहरी परिचालन गरिएको छ। उक्त मेलामा सशस्त्र प्रहरी बलको 12 नम्बर गण बाराबाट प्रहरी उपरीक्षक सन्तोष बहादुर सिंहको कमान्डमा टोली परिचालन गरिएको जनाइएको छ। साथै मेला सुरक्षा योजना अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक रविन सिलवालको कमान्डमा गढीमाई मन्दिर परिसरमा कमान्ड पोस्ट स्थापना गरिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। मेलामा दुईवटा तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको छ भने भिड व्यवस्थापन र निगरानी गर्न ड्रोनको समेत प्रयोग गरिएको छ। मेला परिसरमा रहेको पोखरीमा कुनै पनि घटना भएमा तत्कालै उद्धारका लागि 24 घण्टा तालिम प्राप्त टोली रबर बोट सहित तैनात गरिएको सशस्त्र प्रहरीले जनाएको छ। कांग्रेस सांसद तथा पूर्व मन्त्री मोहन बस्नेतले माओवादी केन्द्रका सांसद माधव सापकोटालाई लक्षित गर्दै धम्की दिएका छन्। जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकामा आयोजित सार्वजनिक सभामा 22 मङ्सिरमा शनिबार बोल्दै सिन्धुपाल्चोक 2 का सांसद बस्नेतले क्षेत्र नम्बर 1 का सांसद सापकोटालाई चुनौती दिँदै अपशब्द र धम्की प्रयोग गरेका हुन्। सापकोटाले जितेको क्षेत्रमा पर्ने त्रिपुरा सुन्दरीमा अर्को क्षेत्रका सांसद बस्नेतले बोलेको भाषणको भिडियो यति बेला सामाजिक सञ्जालमा व्याप्त भइरहेको छ। केन्द्रको जसको सरकार होस्, सिन्धुपाल्चोकमा मोहन बस्नेतको सरकार चल्छ। म पञ्चायतदेखि सबैसँग लडेर आएको मान्छे हुँ, म विकास रोजगारी दिने मान्छे हुँ, उनले सभामा भनेका छन्। आइन्दा कांग्रेससँग विकास चाहिए माग, बच्चाले खान पाएनन् भने माग, म दिन्छु, तर चुरीफुरी गरेर रुख ढाल्ने काम भयो भने सुबोध सापकोटा, माधव, अग्नि सापकोटा लगायत लिखुरीहरूलाई गर्दन मुनि रुख माथि पारिदिन्छु। उनले अरू अतिरञ्जित गर्दै भने, करङ चिलाएकाले, डढेलो सकसकाएकाले यस्तो काममा अवरोध गर्छन्। सुबोध अर्थात् माधवले यहाँबाट जितेको छ, यो बाटो पिच गराइदिए भन्नु, नत्र के छ आम्दानीको स्रोत? यति ठूला कुरा गर्ने तीन बिसौलीका उफ्रिँदा उफ्रिँदा यी 25 इन्चका तिग्रा के गरेर बस्छन्, गफ दिने। त्यसपछि पनि उनले थुप्रै पटक अपशब्द बोलेको सुनिन्छ। माओवादी सांसद सापकोटाले बस्नेतको अभिव्यक्तिप्रति दुःख प्रकट गरे। आफू लक्षित व्यक्तिगत गाली पहिले पनि हुने गरेको भन्दै सापकोटाले भने, नयाँ पुस्ता राजनीतिप्रति वितृष्णा जनाइरहेका बेला हामीले आशा जगाउनु पर्ने हो, तर उहाँले निराश पो बनाउनु भयो, यो राम्रो भएन। हामीले बस्नेतलाई फोन गर्दै किन अपशब्द र गाली गलौजमा उत्रेको भनी जान्न चाह्यौँ। उनले आफ्ना भनाइहरूको प्रतिरक्षा गर्दै फेरि पनि त्यस्ता शब्दहरू भन्ने बताए। माथिबाट ढुङ्गा हान्दै कालो झण्डा देखाउने, डाँका र चोर भन्ने गर्न थालेपछि हामी चाहिँ रुद्राक्षको माला जपेर बस्ने। हामीले गरेको विकास निर्माणमा उद्घाटनका क्रममा अवरोध गरेपछि मैले बोलेको हुँ, अझै पनि बोल्छु, बस्नेतले भने। विपक्षको प्रतिवाद सभ्य र लोकतान्त्रिक तरिकाले पनि गर्न सकिन्थ्यो, किन नगर्नु भएको भन्ने प्रश्नमा उनले जिकिर गरे। मैले सर्वसाधारणलाई भनेको होइन, विद्वानलाई पनि भनेको होइन, जस्तालाई त्यस्तै गरेको हो। माधव सापकोटाजीको चोरीफुरी अलिक धेरै भयो, हामीमाथि जुन आक्रमणको कोसिस भयो त्यो उहाँकै निर्देशनमा भएको हो। प्रतिस्पर्धात्मक भावना हुनु स्वाभाविक भए पनि प्रतिनिधि सभामा चुनिएर आएको जनप्रतिनिधिले बोलेको भाषा र धम्की पाच्य नभएको भन्दै आम प्रतिक्रियाहरू व्याप्त छन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले राजनीतिक समूहको घेराबन्दीमा पर्दा प्रदेश सरकारहरूले एकल अधिकारको सूचीमा रहेका अधिकारको कार्यान्वयन गर्न नसकेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री लामिछानेले संविधानको मर्मभन्दा पनि राजनीतिको जगमा संविधानलाई आफू अनुकूलको व्याख्यामा जोड दिँदा प्रदेश सरकारले संविधानले दिएका एकल अधिकार नपाएको टिप्पणी गरे। उनले मुलुकको समग्र विकास र समृद्धिका लागि प्रादेशिक संरचनालाई बलियो र अधिकार सम्पन्न बनाउन सके मात्रै संविधानको सफल कार्यान्वयन हुने बताए। संघीयताको मेरुदण्ड प्रादेशिक संरचना रहेको अवस्थामा प्रादेशिक संरचना सुदृढ नभएसम्म संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको कल्पना गर्न नसकिने उनको भनाइ छ। उनले संविधानले संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकार्यता, सहअस्तित्व र सिद्धान्तमा आधारित हुने व्यवस्था गरे पनि व्यवहारतः कार्यान्वयन नभएको उल्लेख गरे। उनले विपदपछिको राहत, उद्धार तथा पुनर्निर्माणका लागि प्रदेश अन्तर्गतको कोषमा राहत जम्मा नहुँदा प्रदेश सरकार बुख्याचा जस्तो भएको बताए। स्थानीय पालिकासम्म सिधै राहत वितरण गर्न सके मात्र जनताले छिटो राहत प्राप्त गर्ने अवस्था रहेको बताए। उनले भने विपदपछिको राहत र पुनर्निर्माणका लागि प्रदेश अन्तर्गतको कोषमा राहत जम्मा गर्नुपर्ने जरुरी देखिन्छ। स्थानीय पालिकासम्म सिधै राहत वितरण गर्न सकेमा मात्र जनताले छिटो राहत प्राप्त गर्ने अवस्था बन्छ र विपद न्यूनीकरण, नक्साङ्कन जस्ता कार्यमा नवीनतम रूपमा भू प्रविधिहरूको पनि प्रयोग गर्न जरुरी छ। यसतर्फ हामीले ध्यान पुर्याउन सकेका छैनौँ। अधिकार क्षेत्रका कारण प्रदेश सरकार यो विषयमा अघि बढ्न सकेको छैन। यस्तो अवस्थामा प्रदेश सरकार बुख्याचा जस्तो मात्र हुन पुगेको छ, अधिकार सम्पन्न हुन नसक्ने, सोचे अनुरूपको कार्य सम्पादन हुन सकिरहेको अवस्था छैन। विपदपछि कार्य गर्नका लागि न्यूनीकरणका लागि नक्साङ्कन जस्ता कार्यमा नवीनतम रूपमा भू प्रविधिहरूको प्रयोग गर्न जरुरी रहेको उनले बताए। जुवातास खेलेको आरोपमा काठमाडौँ र ललितपुरबाट 15 जना पक्राउ परेका छन्। टोखा नगरपालिका 10 गोङ्गोबु गणेश स्थान बस्ने 60 वर्षीय युवराज शाहीको घरमा जुवातास खेलिरहेको अवस्थामा युवराज सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 72,500 रुपियाँ र 4 बुक ताससहित पक्राउ गरेको हो। त्यस्तै ललितपुर महानगरपालिका 14 तिखी देवल बस्ने चमन सिंह घलेको घरमा जुवातास खेलिरहेको अवस्थामा धादिङ घर भई काठमाडौँ टोखा बस्ने 36 वर्षीय लोरबहादुर गुरुङ समेत 8 जनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ।
जिल्ला प्रहरी परिसर ललितपुरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 2,24,675 रुपियाँ र 13 बुक ताससहित पक्राउ गरेको हो। जाजरकोटको नलगाड नगरपालिका 5 कालीमाटीबाट वडा नम्बर 3 कटकेतर्फ गइरहेको बोलेरो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बुधबार राति ग 3 9445 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक अर्जुन तिमसिनाले जानकारी दिए। प्रहरी निरीक्षक तिमिल सिन्हाका अनुसार दुर्घटनामा नलगाड नगरपालिका 3 का 32 वर्षीय चालक इन्द्रजित थापा, 65 वर्षीय शिला पुन, 33 वर्षीय शारदा थापा, 18 वर्षीय लक्ष्मी पुन रोका र उनका छोरा आलोचना रोकाको मृत्यु भएको छ। घाइतेमध्ये एकजनाको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। अल्लु अर्जुन स्टारर दक्षिण भारतीय फिल्म पुष्पा 2 the रुलले नेपाली बक्स अफिसमा उछाल कमाई गरेको छ। प्रदर्शनको 7 दिनसम्म फिल्मले देशव्यापी 15 करोड 90 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। नेपाली वितरकले अहिलेसम्मकै महँगो मूल्यमा फिल्मलाई नेपाल ल्याएका हुन्। झण्डै 7 करोड रुपियाँमा खरिद गरिएको वितरण अधिकारको लगानी सुनिश्चित गर्न फिल्मले 22 करोड ग्रस कमाउनुपर्छ। 7 दिनसम्मको हिसाब अनुसार वितरकले 5 करोड 20 लाख हाराहारीमा सेयर पाउँछन्। A8, DCN र RRले मिलेर सुकुमार निर्देशित फिल्मलाई नेपाल ल्याएका हुन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार यो फिल्मले विश्वव्यापी 1000 करोड भारूभन्दा बढी कलेक्सन गरेको छ। कमाईको गति अझै कायम छ। दोस्रो सप्ताहन्तमा पनि फिल्मको कमाई केही बढ्न सक्ने अनुमान छ। 7 दिनसम्म फिल्मले भारतभर 687 करोड भारु नेट कमाई गरेको छ। तेलुगु संस्करणमा मात्र कमाई 232.75 करोड र तामिलमा 39 करोड भारु कमाएको छ। 4 दिनमा सुनको भाउ तोलामा 4500 रुपियाँ बढेको छ। अघिल्लो दिनको तुलनामा भने बिहिबार मूल्य स्थिर रह्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला 1,54,200 रुपियाँ मूल्य तय गरेको छ। आइतबार सुन प्रति तोला 1,49,700 रुपियाँमा कारोबार भएको थियो। कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ पनि स्थिर छ। प्रति तोला 1925 रुपियाँमा चाँदीको कारोबार भएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजार चलायमान हुन लगानीकर्ताको मनोबल उच्च बनाउनु पर्ने बताएका छन्। बुधबार नवनियुक्त श्रेष्ठको स्वागत तथा बधाई कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। बोर्डले लगानीकर्ताको सुरक्षाको लागि पहिलो प्राथमिकतामा राखेर काम गर्ने पनि उनले बताए। यस क्रममा अध्यक्ष श्रेष्ठले लगानीकर्ताको मनोबल उच्च भए मात्रै बजार चलायमान र पुँजी बजारको विकास हुने बताएका थिए। लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा हुँदा मात्रै सुरक्षित महसुस गर्ने भन्दै उनले लगानीकर्ताको लगानी सुरक्षा गर्नु बोर्डको जिम्मेवारी रहेको पनि बताएका थिए। बोर्डसँगै पुँजी बजारसँग सरोकार राख्ने सबैले प्राथमिकतामा राखेर काम गर्न आवश्यक रहेको पनि उनको भनाइ थियो। यस्तै पुँजी बजारको दायरा बढाउँदै लैजानुपर्ने भन्दै उनले अहिले सीमित रूपमा मात्रै भएर बसेको भन्दै पुँजी बजारको दायरा बढाउन स्टक ब्रोकर्सहरूको भूमिका पनि बढाउँदै लैजान आग्रह गरेका थिए। अघिल्लो दिन 45 अङ्क बढेको सेयर बजार बिहिबार नै 33.42 अङ्क घटेको छ। अघिल्लो दिन 2715मा रहेको बजार बिहिबारको गिरावटसँगै 2682 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 5 अर्ब 5 करोडको कारोबार भएकोमा बिहिबार 6 अर्ब 14 करोडको कारोबार भयो। 40 कम्पनीको मूल्य बढ्दा 204को घट्यो। उत्पादन सेक्टर 0.38% बढ्दा अरू सबै सेक्टर घटे। बैंकिङ 1.72, विकास बैंक 1.55, फाइनान्स 2.64, हाइड्रोपावर 0.99, लगानी 1.18, जीवन बीमा 1.37, माइक्रो फाइनान्स 0.69, निर्जीवन बीमा 0.92, अन्य 0.99 र व्यापार 1.26% घटे। त्रिशुली जलविद्युतको मूल्य 8.5% बढ्यो। नारायणी डेभलपमेन्ट बैंकको 7.5, कुथेली बुखरी स्मल हाइड्रोपावरको 6.6, भूगोल इनर्जीको 5.99% मूल्य बढ्यो। जानकी फाइनान्सको 10, इङ्वा हाइड्रोपावरको 6.4, इमर्जिङ नेपालको 6.2 तथा जोशी हाइड्रोपावरको मूल्य 5.4% घट्यो। कारोबार रकमका आधारमा Janaki finance, Sarvottam cement, Joshi hydropower, Molung hydropower र युनाइटेड इली मर्दी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको राजधानी काबुलमा शरणार्थी मन्त्रालयको कार्यालयमा भएको आत्मघाती बम विस्फोटमा मन्त्रीको मृत्यु भएको छ। शरणार्थी मन्त्रालयमा विस्फोट हुँदा मन्त्री खलिल उर रहमान हक्कानी केही सहकर्मी मारिएको अधिकारीहरूले जनाएका छन्। तालिबानको समयमा सबैभन्दा धेरै हिंसात्मक आक्रमणहरूका लागि जिम्मेवार हक्कानी नेटवर्कको स्थापना गर्ने जलालुद्दिन हक्कानीका भाइ थिए। उनी वर्तमान आन्तरिक मन्त्री सिराजुद्दिन हक्कानीका काका पनि थिए। प्रान्तीय गभर्नर, कमान्डर र धार्मिक धर्मगुरूहरू सत्तामा फर्किएपछि धेरै वरिष्ठ तालिबान नेताहरू मारिएका छन्, जसमा अधिकांश आक्रमणहरू इस्लामिक स्टेट समूहले दावी गरेको छ। तालिबानले सन् 2021मा देशमा कब्जा गरेपछि संयुक्त राज्य अमेरिका र नेटोको नेतृत्वमा विदेशी सेनाहरू विरुद्धको युद्ध समाप्त भएको थियो। यसैबीच अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगले इस्लामिक स्टेट IS समूहले गरेको आक्रमणको निन्दा गरेको छ। राजधानी काबुल स्थित गृह मन्त्रालयको कार्यालयमा बुधबार अपराह्न भएको आत्मघाती बम विस्फोटमा परी शरणार्थी तथा स्वदेश फिर्ती मन्त्री खलिल your Rahman हक्कानीको मृत्यु भएको थियो। अफगानिस्तानका लागि संयुक्त राष्ट्रसङ्घीय सहायता मिसन UNMMAले पीडित परिवारप्रति समवेदना प्रकट गर्दै भनेको छ, स्थिरताको खोजीमा आतंकवादका लागि कुनै स्थान हुन सक्दैन। कतार, साउदी अरब, पाकिस्तान र इरान सहित युरोपेली संघ र अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसनले पनि आक्रमणको निन्दा गरेको छ। संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको सूचीमा रहेका हक्कानी तालिबानको 2 दशक लामो विद्रोहका क्रममा भएका केही हिंसात्मक आक्रमणका लागि जिम्मेवार हक्कानी नेटवर्कका संस्थापक जलालुद्दिन हक्कानीका भाइ थिए। उनी वर्तमान गृहमन्त्री सिराजुद्दिन हक्कानीका काका पनि हुन्। खलिल your Rahman हक्कानीको अन्त्येष्टि बिहिबार दिउँसो 2 बजे काबुलको दक्षिणमा पर्ने पक्तिया प्रान्तमा गरिएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले फेडरल ब्युरो अफ इन्भेस्टिगेसन FBIका निर्देशक क्रिस्टोफर रेको राजीनामाबारे टिप्पणी गर्दै खुसी व्यक्त गरेका छन्। उनले रेले राजीनामा दिएको दिनलाई अमेरिकाका लागि महत्त्वपूर्ण भनेका छन्। ट्रम्पले एक्समा लेखेका छन्, क्रिस्टोफर रेको राजीनामा अमेरिकाका लागि ठूलो दिन हो। यसले अमेरिका न्याय विभागको हतियारको रूपमा प्रयोग गर्न बन्द हुनेछ। अब हामी सबै अमेरिकीहरूका लागि कानूनको शासनलाई पुनः लागू गर्नेछौँ। ट्रम्पले अगाडि भनेका छन्, क्रिस्टोफर रेको नेतृत्वमा FBIले अवैध रूपमा मेरो घरमा छापा मार्यो। उनले आफ्ना शक्तिहरूको प्रयोग निर्दोष अमेरिकीहरूलाई डराउन र समाप्त गर्नका लागि गरे। ट्रम्पले कास पटेलको सम्भावित नियुक्तिलाई संकेत गर्दै भनेका छन्, FBIको इतिहासमा कास पटेल सबैभन्दा योग्य व्यक्ति हुन् जसले एजेन्सीको नेतृत्व गर्नेछन्। उनी कानून र व्यवस्था सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध छन्। ट्रम्पको यो भनाई हालै FBI निर्देशक क्रिस्टोफर रेले राजीनामा दिने निर्णय गरेपछि आएको हो। रेले बुधबार FBIको आन्तरिक बैठकमा आफ्नो राजीनामा घोषणा गर्दै केही हप्तासम्म सोचविचार गरेपछि पदमा नरहने सुनाएका थिए। बुधबार अमेरिकी अनुसन्धान एजेन्सी FBIका निर्देशक रेले ट्रम्पले पदभार सम्हाल्नु अघि नै आफूले पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। यसअघि ट्रम्पले राष्ट्रपति पदमा फर्केपछि क्रिस्टोफर रेलाई पदबाट हटाउने संकेत गरेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको ट्यारिफ दृष्टिकोणलाई एक ठूलो गल्तीका रूपमा टिप्पणी गरेका छन्। वासिङटन डिसीमा रहेको थिङ्क ट्याङ्क ब्रुकिङ्स इन्स्टिट्युसनमा सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। ट्रम्प देशमा ल्याइएका सबै आयातित सामानहरूमा अमेरिकी उपभोक्ताको सट्टा विदेशी देशहरूले ती शुल्कहरूको लागत वहन गर्नेछन् भन्ने गलत विश्वासमा ठाडो विश्वव्यापी शुल्क लगाउन कटिबद्ध रहेको बताए। उनले ट्रम्पको आर्थिक योजनाको पनि आलोचना गरेका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सोमालियाका राष्ट्रपति हसन शेख मोहम्मद र इथियोपियाका प्रधानमन्त्री अबी अहमदसँग बुधबार भेटवार्ता गरेका छन्। दुई हर्न अफ अफ्रिका राष्ट्रहरूबीच बढ्दो तनावलाई सम्बोधन गर्न नेताहरूबीच भेटवार्ता भएको हो। उच्चस्तरीय वार्तामा विदेश मन्त्री हाकान फिदान र रक्षा मन्त्री यासर गुलेर लगायत टर्कीका उच्च अधिकारीहरूले भाग लिएका थिए। इथियोपियाले सोमालियाको स्वघोषित स्वतन्त्र क्षेत्र सोमालील्यान्डसँग सम्झौतामा हस्ताक्षर गरेपछि उत्पन्न भएको सङ्कटलाई कम गर्न कूटनीतिक प्रयासहरूमा केन्द्रित थियो। सोमालियाले आफ्नो सार्वभौमिकताको उल्लङ्घन भएको सम्झौताको कडा निन्दा गरेको छ, जसले इथियोपियालाई सोमालील्यान्डलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिनको बदलामा लाल सागरमा पहुँच प्रदान गर्दछ। बुधबारको त्रिपक्षीय छलफलले शान्तिपूर्ण समाधान खोज्ने कूटनीतिक प्रयासलाई प्रतिनिधित्व गर्दै दुई देशबीचको तनाव कम गर्न खोज्ने मध्यस्थकर्ताको रूपमा टर्कीले आफूलाई स्थान दिएको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सिरियामा हालैका घटनाक्रमका बारेमा छलफल गरेका छन्। दुवै पक्षले सिरियामा स्थायित्व पुनर्स्थापनाका लागि बाटो प्रशस्त गर्नका लागि कुनै पनि सिरियाली राष्ट्रिय घटक वा दलहरूलाई बहिष्कृत नगर्ने बृहत राजनीतिक प्रक्रिया अपनाउने महत्त्वमा जोड दिए। अब्देलाटीले सिरियाको सार्वभौमिकता, एकता र भूमि सुरक्षाका लागि इजिप्टको समर्थनलाई पुष्टि गरे। इजिप्टले गोलान हाइट्स र अन्य छिमेकी स्थानहरूमा डिसैनिकीकृत बफर जोनको नियन्त्रणलाई इजिप्टले अस्वीकार गरेकोमा जोड दिएको छ। साथै यसलाई सिरियाली क्षेत्रहरूको कब्जा र अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भएको बताएको छ। अन्तर्राष्ट्रिय समुदायले सिरियामा कुनै पनि आक्रमण रोक्न आफ्नो जिम्मेवारी लिन आग्रह गरेका छन्। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्सले दोस्रो जित हात पारेको छ। सुपर ओभरमा विराटनगरलाई 13 रनले हराएको हो। सुपर ओभरमा लामिछानेको बलमा रेमर रेफरले लगातार 2 छक्का 1 चौकासहित 17 र आन्देश गोसले 1 रन बनाएपछि पोखराले 18 रन बनायो। जवाफी ब्याटिङमा आएको विराटनगरले 5 रन बनायो। विराटनगरका लागि मार्टिन गप्टीले 2, निकोलस कीर्तनले 2 रन बनायो भने एक वाइड बलका कारण अतिरिक्त 1 रन प्राप्त भयो। विराटनगरले दिएको 139 रनको लक्ष्य पोखराले पनि 6 विकेट गुमाएर 139 रन नै बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। यस अगाडि पोखराले लुम्बिनी लायन्सलाई 10 विकेटले हराएको थियो।
र सन् 2034को फिफा विश्वकप फुटबल एसियाली मुलुक साउदी अरेबियामा हुने भएको छ। साउदी अरेबियाका रियाद, जेद्दा, अल खोबर, आभा र नियोम सहरका 15 रङ्गशालामा खेल खेलाइने एजेन्सीले जनाएको छ। 92,000 दर्शक क्षमता भएको रियादको किङ सलमान स्टेडियम निर्माण सम्पन्न भएपछि त्यहाँ उद्घाटन र फाइनल खेल हुने चर्चा छ। खेल हुने 15 मध्ये 4वटा रङ्गशाला बनिसकेको सञ्चार माध्यमले जनाएको छ। यसअघि सन् 2026को विश्वकप अमेरिका, मेक्सिको र क्यानाडामा हुँदैछ। 2030को विश्वकपका खेल Morocco, Portugal, Spain, Argentina, Paraguay र उरुग्वे गरी 6 देशमा हुनेछ।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।